नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, युके टुरको लागि 15 खेलाडीहरू कुन कुन खेलाडीहरू हुन सक्छन्, के नेपालका कोचले 15 खेलाडीको स्क्वाडभित्र के नयाँ खेलाडीहरूलाई पनि समावेश गर्लान्, यी बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाली टिममा धाकड खेलाडीहरूको एन्ट्री हुनेवाला पक्कै पनि छ। केही नयाँ केही पुराना खेलाडीहरूको राम्रो सम्मिश्रण बन्नेवाला छ र स्क्वाड चाहिँ घोषणा हुन बाँकी रहेको छ। अब आउनेवाला छ केही दिनमा, यो पनि हामी चर्चा गर्नेछौँ यो विषयमा। र आईसीसी को वरीयतामा नेपाली खेलाडीहरूको फड्को रहेको छ, केही खेलाडीहरूको वरीयता खस्किएको छ, यो बारेमा पनि मैले आजको भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई अवश्य एक सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। आईसीसी को वरीयतामा आईसीसीले आफ्नो वरीयता सार्वजनिक गरेको छ र नेपाली कुन कुन खेलाडीहरूले आफ्नो वरीयता सुधार गरेका छन्, कुन कुन खेलाडीहरू कुन कुन स्थानमा छन् भन्ने बारेमा पनि सरसर्ती चर्चा गरिहालौँ। नेपाली राष्ट्रिय टोलीका कुशल भुर्तेल T20 अलराउन्डरतर्फ एक स्थान सुधार गरेका छन्। दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जारी गरेको वरीयतामा भुर्तेल 40औं स्थानमा आइपुगेका छन्। दर्शकवृन्द, उनी यसअघि 41औं स्थानमा रहेका थिए। नेपालका अन्य खेलाडीहरू भने यथास्थानमा रहेका छन्। नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी चौथो स्थानमा यथावत रहँदा गुलशन कुमार झा 54औं तथा कुशल मल्ल 61औं स्थानमा रहेका छन्। दर्शकवृन्द, कप्तान रोहित पौडेल 63औं स्थानमा छन् यथावत, उनी पनि 63औं स्थानमा यथावत रहेका छन्। भारतका हार्दिक पाण्ड्या शीर्ष स्थानमा रहेका छन् भने ओडीआई तर्फ कुशल मल्लले एक स्थान सुधार गरेका छन्। यसअघि 62औं स्थानमा रहेका मल्ल आईसीसी ओडीआई अलराउन्डरतर्फ 61औं स्थानमा आइपुगेका छन् भने नेपालका अन्य खेलाडीहरूको वरीयता यथावत रहेको छ। यसमा पनि ओडीआई बलिङतर्फ ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र करण केसी पनि वरीयतामा एक एक स्थान सुधार गरेका छन्। नयाँ वरीयता अनुसार राजवंशी 54, ऐरी 65, कामी 84 तथा केसी 86औं स्थानमा रहेका छन्। ओडीआई ब्याटिङतर्फ आसिफ शेखले एक स्थान सुधार गर्दै 84औं स्थानमा आइपुगेका छन्। दर्शक महानुभावहरू, यो नेपाली खेलाडीहरूको वरीयता रहेको थियो। नेपाली खेलाडीहरूले वरीयतामा केही सुधार भने गरेका छन्। अन्य खेलाडीहरूको वरीयता यथावत नै रहेको छ र नेपालको तर्फबाट T20 अथवा ओडीआईमा हेर्ने हो भने दिपेन्द्र सिंह एरी नै सबभन्दा अगाडि छन्। अहिले दिपेन्द्र सिंह एरी नम्बर 2 बाट नम्बर 4 स्थानमा रहेका छन् र चौथो स्थानमा उनी योभन्दा अगाडि पनि रहेका थिए र अहिले पनि चौथो स्थानमा नै रहेका छन्। वरीयताको कुराकानी गर्नुपर्दा अब अन्य खेलाडीहरूले कति फड्को मार्नेछन्, कति अगाडि आउनेछन् र अरू खेलाडीहरू चाहिँ कता खस्किनेछन् त्यो पनि हेर्न बाँकी रहेको छ। नेपालका यी खेलाडीहरू चाहिँ आईसीसी को वरीयताभित्र अटाउन सकिरहेका छन् र अहिलेसम्म यी खेलाडीहरू एक एक स्थान, दुई दुई स्थान घटबढ भइरहेको छ। केही स्थान सुधार गरेका छन् केही खेलाडीहरूले र यो नेपालको लागि कहीँ न कहीँ राम्रो हो भन्नुपर्छ। र दिपेन्द्र सिंह एरी सबैभन्दा टपमा छन् भन्दा फरक नपर्ला, किनकि उनी नम्बर 2 स्थानमा रहेका थिए T20 अलराउन्डरतर्फ र अहिले चाहिँ नम्बर 4 मा छन् र पनि ठिकै हो। यो एकदमै नेपालको हदमा भन्नुपर्दा निकै नै उत्कृष्ट हो। कयौं खेलाडीहरू स्टार अलराउन्डरहरू छन् तर पनि उनको स्थान भने लिन सकिरहेको छैनन्। अहिले T20 खेल पछिल्लो समयमा नेपाली क्रिकेट टिमले खेलिरहेको पनि छैन। त्यो कारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरीको वरीयता अलिकति खस्केको हो भन्दा फरक नपर्ला। अब वरीयतामा आउनु पर्यो आसिफ शेख, कुशल भुर्तेल, सन्दीप लामिछाने, त्यस्तै गरी दिपेन्द्र सिंह एरी लगायतका खेलाडीहरू ओडीआई वरीयतामा अब अगाडि आउनेछन्, किनकि अब ओडीआई लामो समय पछाडि नेपाली क्रिकेट टिमले खेल्दैछ। त्यो कारणले गर्दाखेरि पनि अब आउनेछन् नेपाली खेलाडीहरू अगाडि वरीयतामा। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, युके टुरको लागि अब कुन कुन खेलाडीहरू नेपाल क्रिकेट संघ क्यानले छनौट गर्ला, अर्थात् नेपालका नयाँ कोचले छनौट गर्ला नि त, यो विषयमा अहिले चर्चा निकै नै हुन थालेको छ। अब आज या भोलिमा चाहिँ यो स्क्वाड अनाउन्समेन्ट हुनेवाला पक्कै पनि छ। खेलाडीहरू छनौट प्रक्रिया धमाधम अगाडि बढिरहेको छ। कोर क्याम्पको फेज 2 मा चाहिँ 25 जना खेलाडीहरू छनौट भएका थिए। 25 जना खेलाडीहरूको नाम लिइहालौँ। रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, दिपेन्द्र सिंह एरी, गुलशन कुमार झा, अर्जुन साउद, बसिर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुन्ना, सन्दीप लामिछाने, ललित राजवंशी, साहब आलम, सोमपाल कामी, करण केसी, नन्दन यादव, प्रतीश जोशी, रिजन ढकाल, आकाश चन्द, रूपेश सिंह, त्यस्तै गरी लोकेश बम र शुभ कंसकार जस्ता खेलाडीहरू यहाँ छनौट भएका थिए। अब यी खेलाडीहरूमध्येबाट 15 जनाको स्क्वाड अथवा 16 जनाको स्क्वाड तपाईहरुले छनौट गर्नुपर्ने हुन्छ। अर्थात् नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले छान्दैछन् विशेष गरेर 15 जना अथवा 16 जना खेलाडीको स्क्वाड। यी 15 जनाको स्क्वाडभित्र चाहिँ कुन कुन खेलाडीहरूले डिजर्भ गर्छन् त, तपाईलाई के लाग्छ दर्शक महानुभावहरू? तपाईको 15 जनाको खेलाडीहरूको सूची तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब 15 जनाको स्क्वाडभित्र पर्न सक्ने सम्भावना भएका खेलाडी त अब कुशल भुर्तेल, आसिफ शेख नै भइहाले, रोहित कुमार पौडेल, शुभ कंसकार, भीम सार्की, बसिर अहमद, दिपेन्द्र सिंह एरी, नन्दन यादव, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, गुलशन कुमार झा, प्रतीश जोशी, आरिफ शेख, अनिल कुमार शाह, करण केसी र रिजन ढकाल मध्येमा एकजना पर्नेछन् जस्तो मलाई लाग्छ। यी खेलाडीहरू 15 जनाको खेलाडीहरूको सूचीभित्र पर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईलाई के लाग्छ दर्शक महानुभाव? अब यसमा चाहिँ प्लेइङ 11 चाहिँ कुन कुन खेलाडीहरूले खेल्छन् होला त? कुशल भुर्तेल, आसिफ शेख ओपनिङ जोडीको रूपमा, नम्बर 3 मा रोहित कुमार पौडेल, नम्बर 4 मा तपाईले शुभ कंसकारलाई खेलाउन सक्नुहुन्छ, नम्बर 5 मा भीम सार्की भइ नै हाले, नम्बर 6 मा बसिर अहमद, नम्बर 7 मा दिपेन्द्र सिंह एरी, आरिफ शेख, नन्दन यादव, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, गुलशन झा पनि अप्सनमा रहेका छन्, अनिल कुमार शाह अप्सनमा रहेका छन्। पहिलाभन्दा अहिले बेटर खेलाडीहरू आएका छन् र धेरै अप्सनहरू पनि रहेको छ। त्यो कारणले गर्दा यी अप्सनहरूबाट तपाईहरुले छान्नुपर्ने हुन्छ। केही खेलाडीहरू यहाँ पर्न सक्नेछन्, यस लिस्टबाट चाहिँ केही खेलाडीहरू आउट पनि हुन सक्नेछन् जस्तो मलाई लाग्छ। तपाईलाई के लाग्छ दर्शक महानुभावहरू, नेपालको प्लेइङ 11 के हुनुपर्छ अबको ओडीआई लिग 2 को लागि, युके टूरको लागि र नेपालको 15-16 जनाको स्क्वाडमा कुन कुन खेलाडीहरू अटाउन सक्नुपर्छ? तपाईको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।